वटसावित्री व्रतकथा। आज हामीहरू सत्यवान र सावित्रीको कथा सुन्न जाँदैछौँ। सम्पूर्ण भक्तजनहरू राधे राधे। हजुरहरूलाई कस्तो छ? आज हामीहरू यस्तो सत्यवादी, यस्तो पतिव्रता नारीको कथा सुन्न जाँदैछौँ। यो पवित्र दिनमा आज हामीहरूले यति पवित्र कथा सुन्न पाउँदा एकदमै आफूलाई भाग्यशाली ठान्नुपर्छ। कमेन्ट बक्समा राधे राधे लेखिदिन चाहिँ नभुल्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। मद्र नाम गरेको देशमा अश्वपति नाम गरेका एक राजा थिए। उनकी पत्नीको नाम थियो मालती। उनीहरूका सन्तान थिएनन्। सन्तान प्राप्तिका लागि अश्वपति र मालतीले पुष्कर क्षेत्रमा गएर भगवतीको कठोर तपस्या गर्न लाग्दा 10 लाख गायत्रीको जप गर्ने आकाशवाणी भयो। त्यसै बेला पराशर ऋषिले त्यहाँ आएर भन्नुभयो, हे राजन, गायत्रीको एक पटकको जपले दिनभरिको र 10 पटकको जपले एक दिन रातको पाप नष्ट हुन्छ। त्यस्तै 1000 जपबाट वर्षभरिको 10 लाख पल्टको जपले अरू अरू जन्मको तथा 1 करोड पल्टको जपले सम्पूर्ण जन्मको पाप नष्ट हुन्छ। सोभन्दा माथि जप्न सके गायत्रीले सबैलाई मुक्ति दिने छिन्। जप गर्दा पूर्वाभिमुख भएर शुद्ध गरिएको माला प्रयोग गर्नुपर्दछ। पहिले सावित्री भगवान श्रीकृष्णसँगै गोकुलमा बस्थिन्। पछि कृष्णले उनलाई ब्रह्मा पनि म नै हुँ भन्दै ब्रह्माको पत्नी बन्न ब्रह्मलोक पठाउनुभयो। त्यसपछि सावित्री ब्रह्माकी पत्नी बनेर कहलाइन्। पराशर ऋषिले भनेअनुसार विधि प्रयोग गरेर अश्वपतिले त्रिकाल सन्ध्या गर्दै भगवती गायत्रीको उपासना गरे। भगवतीले प्रसन्न भएर दर्शन दिँदै पहिले रानीको इच्छाअनुसार छोरी र त्यसपछि उनको इच्छाअनुसार छोरा पनि हुने वरदान दिनुभयो। भगवती सावित्रीको कृपाले अश्वपति कहाँ पहिले एउटी कन्याको जन्म भयो। भगवतीको प्रसाद मानेर उनको नाम पनि सावित्री नै राखियो। सावित्री क्रमशः बढ्दै नवयौवन भइन्। उनको विवाह द्युमत्सेनका पुत्र सत्यवानसँग भयो। विवाहको एक वर्षपछि एक दिन सत्यवान र सावित्री पिताको आज्ञाले फलफुल र समिधा ल्याउन वनमा गएका थिए। त्यहाँ दैवश रुखबाट लडेर सत्यवानको मृत्यु भयो। उनको सूक्ष्म प्राण शरीरलाई यमराजले यमपुरीतर्फ लान लागे। सावित्री पनि पछि लागिन्। यमराजले आफ्नो पछि लागेर आएकी सावित्रीलाई मधुर स्वरमा भने, हे सावित्री, तिमी मानव शरीरबाट यमलोक जान सक्दिनौ। यदि तिमी पतिका साथ जान चाहन्छौ भने पहिले शरीरलाई त्याग। हे साध्वी, पृथ्वीमा आएका तिम्रा पतिको आयु पूर्ण भएको छ। तिमीले गरेका कर्मको फल भोगाउन हामी यमलोक लग्दैछौँ। तिम्रा पतिका कर्मको फल भोगाउन हामी यमलोक लग्दैछौँ। हरेक प्राणीले कर्मका अनुसार जन्म लिएर कर्म अनुसार नै मृत्यु पनि प्राप्त गर्दछ। सुख दुःख भय शोक पनि कर्मबाटै हुन्छन्। पतिव्रता तथा दृढ निश्चय भएकी सावित्रीले यमराजसँग सोधिन्, हे यमराज, कर्म के हो? म लोकमा प्राणीहरूलाई कसले कर्म गराउँछ? ज्ञान र बुद्धि के हो? शरीरधारीहरूको प्राण के हो? देवता को हुन्? प्राणीहरूलाई भोग गराउने को हो? जीव र परमात्माको बीच के सम्बन्ध छ? यति सोधिसकेपछि यमराजले भन्छन्, वेद प्रणिहितो धर्म कर्म यन्मङ्गलं परम अवैदिकं तु यत् कर्म तदेवा शुभमेव च। वेदले जेलाई धर्म भनेको छ त्यही धर्म हो र त्यसको पालना गर्नु नै मङ्गलकारी कर्म हो। यसको विपरीत कर्म गर्नुलाई अवैदिक भनिन्छ र त्यो निश्चय नै अशुभ हुन्छ। श्रुतिहरूको वचन छ, जुन मनुष्यले ब्रह्माको उपासना भक्ति गर्दछन् तिनीहरू नै मुक्ति हुन्छन्। जो प्राण तथा देह धारण गर्दछ त्यसलाई जीव र जो प्रकृतिभन्दा पर तथा कारणहरूका पनि कारण छन् तिनलाई नै सर्वव्यापी निर्गुण ब्रह्म या परमात्मा पनि भनिन्छ। सावित्रीले सोधिन्, जीवहरू कस्ता कर्मले कस्ता जुनीमा पुग्दछन्? कोही दीर्घ र कोही अल्पजीवी हुनुको कारण के हो?
विविध कर्मका फलहरू कस्ता हुन्छन्? धर्मले भने, हे पुत्री, अवस्था सानै भए पनि तिमीमा ठूलो ज्ञान रहेछ, अतः म प्रसन्न भएँ। तिम्रो जो इच्छा छ मसँग एउटा वर माग। सावित्रीले भनिन्, हे महाभाग, सत्यवानका तर्फबाट मैले जन्माएका 100 पुत्रलाई मैले काखमा राखेर दुध पिलाउँदै गरेको मेरा ससुराले देख्न पाउन्। मलाई यही एउटा वरदान दिनुहोस्। धर्मराजले भने, हे सावित्री, तिम्रा यी सबै मनोरथ पूर्ण हुनेछन्। अब म तिमीले सोधेका जीवको कर्मको विषयमा बताउँछु। सबैका लागि शुभ अशुभ कर्म गर्ने स्थान पृथ्वी हो। देवता, दैत्य, दानव, गन्धर्व, राक्षसहरूले नै शुभ अशुभ कर्म गर्ने हुन्, पशुपक्षीले होइन। जीवले शुभ अशुभ कर्मको फलस्वरूप नै स्वर्ग या नरकको भोग गर्दछन्। अन्ततः जन्मको सत्कर्मको फलस्वरूप व्यक्तिको मनमा भगवानको भक्ति उत्पन्न हुन्छ। निर्गुण, सगुण आदि गरेर भक्तिका पनि अनेक भेदहरू रहेका छन्। प्राणीहरू आफैले अगाडि या यसै जन्ममा गरेका कर्मका कारण रोगी या निरोगी हुन्छन्। त्यस्तै दीर्घजीवी, अल्पजीवी या अन्य कुरा हुनुमा पनि उनीहरूको कर्म फल नै हो। पूर्वजन्ममा गरिएका सर्वोत्कृष्ट कर्मको फलस्वरूप जीवले मनुष्य बनेर जन्म लिन पाउँदछन्, अन्यले होइनन्। सम्पूर्ण जुनीहरूमा मनुष्य जुनी परम दुर्लभ छ। मनुष्यका पनि निष्कामी कर्म गर्ने र कामनापूर्वक कर्म गर्ने गरेर दुई भेदहरू रहेका छन्। कामनापूर्वक सत्कर्मले गर्नेले जगतमा प्रतिष्ठा तथा कामना रहित भएर कर्म गर्नेले भगवानको अटल भक्ति पाएर अन्त्यमा मोक्ष पाउँदछन्। तीर्थमा बसेर भगवानको आराधना गर्नाले ब्रह्मलोक, घरमै बसेर आफ्नो संस्कार अनुसारको धर्म गर्नेले सत्यलोक तथा धर्मपरायण भएर निष्कामनापूर्वक मूल प्रकृति स्वरूप भगवती जगदम्बाको भक्ति गर्ने देवी भक्तहरूले सम्पूर्ण ऐश्वर्यलाई भोग्दै मरेपछि मणिद्वीपमा बास पाउँछन्, जहाँ पुगेपछि फेरि कहिल्यै जन्म मृत्युरूपी चक्रमा पर्नु पर्दैन। जो भक्तहरू आफ्नो धर्ममा रहेर अन्य देवताहरूको उपासना गर्दछन् तिनीहरू पनि आफ्नो उपासना देवताहरूको लोकमा पुग्दछन्। तर जो मनुष्यहरू आफ्नो कर्तव्यबाट विमुख छन् तिनीहरू त अवश्य नै नरकमा पर्दछन्। विभिन्न कामना राखेर दान गर्नेहरू दानको प्रभावले विभिन्न लोकमा पुग्दछन्, तर कामना रहित भावले दान गर्नेहरूले त विष्णु लोक नै प्राप्त गर्दछन्। पिपल, वर, निम, शमी आदि वृक्ष लगाउनेहरूले पनि तपलोक प्राप्त गर्दछन्। हे देवी, करोडौँ कल्प बित्दा पनि आफूले गरेका कर्मको भोग नगरी कर्मको क्षय हुँदैन। आफूद्वारा गरिएको शुभ अशुभ कर्मको फल मनुष्यले अवश्य भोग्नु पर्दछ। देवता र तीर्थहरूको सेवन तथा भगवानको तपस्याद्वारा मनुष्यहरू शुद्ध बन्दछन्। अन्नदान गर्नेहरू आफूले दान गरेको अन्नको दानाको सङ्ख्या बराबर वर्षसम्म शिवलोकमा बस्न पाउँदछन्। अन्नदानभन्दा ठुलो अन्य कुनै दान छैन, त्यसैले अन्नदानलाई महादान भनिन्छ। अन्नदानभन्दा ठुलो न कुनै दान थियो, न छ, न हुने नै छ। यस दानमा पात्र, परीक्षा अथवा समय सम्बन्धी नियमको कुनै आवश्यकता हुँदैन। सत्पात्रलाई आसन दान गर्नेहरू 10,000 वर्षसम्म विष्णु लोकमा निवास गर्दछन्। दुधालु गाई दान गर्नेहरू गाईका शरीरमा भएका रौँको सङ्ख्या बराबर वर्षसम्म विष्णु लोकमा निवास गर्दछन्। पुण्य दिनमा गरिएको दानको फल अन्य दिनको भन्दा 4 गुणा ज्यादा हुन्छ। तीर्थमा 100 गुणा र नारायण क्षेत्र, वराह क्षेत्र, मुक्ति क्षेत्र, कुरुक्षेत्र आदिमा गरिएका दानको करोडौँ गुणा ज्यादा फल हुन्छ। आदि देवघाट जस्ता पवित्र स्थलहरूमा पनि दान गरिएका फलहरू अझै धेरै गुणाहरू हुँदै जान्छन्। दुखीलाई वस्त्र दान गर्नेहरू 10,000 वर्षसम्म वायुलोकमा बस्दछन्। कार्तिक महिनामा भगवान हरिलाई तुलसी अर्पण गर्नेहरू 3 युगसम्म वैकुण्ठमा बसेपछि उत्तम कुलमा जन्म लिएर भारतवर्षमा आउँछन्। अरुणोदयको मध्यमा गङ्गा स्नान गर्नेहरूले श्री हरिको मन्दिरमा बस्ने सुअवसर प्राप्त गर्छन्।
श्री कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि जस्ता मुख्य पर्वहरूमा व्रत, उपवास, जागराम आदि बस्नेहरूले पनि वैकुण्ठ या शिवलोकमा वास पाउँछन्। एकादशीको व्रत बस्नेहरू श्री नारायणको भक्ति प्राप्त गरेर वैकुण्ठ लोक पुग्दछन्। भाद्रपद महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा सूर्यको पूजा गर्नेहरू सूर्यलोक पुग्दछन्। मनुष्यलोकमा जसले श्रीहरिको कीर्तन गर्दछन्, गराउँछन्, तिनीहरूले सधैँका लागि विष्णु लोक प्राप्त गर्दछन्। तर हे सावित्री, सबैको आराधना, पूजा, तपस्या र यज्ञभन्दा पनि ठुलो भगवतीको पूजा, तपस्या र यज्ञ हो। अतः तिमी पनि भगवतीकै आराधना गर। पूर्वकालमा आफ्नो अभिष्ट सिद्ध गर्न ब्रह्मा, विष्णु, महेश्वरले पनि माता भगवतीकै आराधना गरेका थिए। व्यासजी भन्नुहुन्छ, हे राजन, यमराजबाट सावित्री देवीको महिमा सुनेर सावित्रीले पनि यमराजसँगै सावित्री देवीको मूल मन्त्रद्वारा दीक्षा ग्रहण गरेर सावित्रीको आराधना गर्ने विधि तथा स्तोत्र सिकिन्। त्यसपछि उनले कर्मफल अनुसार जीवहरूलाई भोगाइने नरककुण्डका बारेमा धर्मबाट केही कुरा सुनिन्। शुभ कर्मको फलस्वरूप मनुष्यले नरकलोकमा जानु पर्दैन, तर अशुभ कर्मीहरू भने अवश्य नरक पुग्दछन्। जीवहरूले गरेका अशुभ कर्म अनुसारको सजाय दिन नरकमा अनेक प्रकारका कुण्डहरू रहेका छन्। तर हे साध्वी, देवी भक्त र भगवान श्रीहरिको सेवामा संलग्न रहेकाहरूले भने कहिल्यै नरकमा जानु पर्दैन। जुन मूर्ख मनुष्यले घरमा आएका भोका तृषित दुखीहरूलाई भोजन गराउँदैनन्, त्यस्ता व्यक्तिहरू तप्त नाम गरेको नरक कुण्डमा पर्दछन्। जसले मूल प्रकृति स्वरूपा भगवती जगदम्बाको, वेदशास्त्रको, पुराणको, ब्रह्मा, विष्णु, शिव, गौरी, लक्ष्मी आदि देवी देवताहरूको निन्दा गर्दछन्, त्यस्ता अधम मनुष्यहरूले 86 कुण्ड मध्येको सबैभन्दा भयानक नरक कुण्डमा यातना भोगेर पछि सर्पजुनीमा बास लिन्छ। अर्काको वृत्ति हडप्नेहरू बिट कुण्ठ नरकमा पर्दछन्। अर्काको कीर्ति मासेर आफ्नो नाम राख्नेहरू मूत्रकुण्ड नरकमा पर्दछन्। जसले माता, पिता, गुरु, गुरुपत्नी, पुत्र, पुत्री र अनाथहरूको भरण पोषण गर्दैनन्, त्यस्ताहरू विषकुण्डमा पर्दछन्। जसले घरमा आएका अतिथिहरूलाई क्रोधपूर्ण नेत्रले हेर्दछन्, त्यस्ताले दिएको अन्न जल पितृ एवं देवताहरूले ग्रहण गर्दैनन्। तिनीहरू दूषिका कुण्ड नाम गरेको नरकमा पर्दछन्। जसले भगवान र भगवानका कथाप्रति उपहास गर्दछन्, तिनीहरू 100 वर्षसम्म अश्रुकुण्डमा पर्दछन्। बहिरा, लुला, लङ्गडा आदि असहायहरूलाई देखेर निन्दा गर्नेहरू कर्णपीठ कुण्डमा नरकको बासपछि तिनीहरू पनि दरिद्र, लाटा, लङ्गडा नै भएर जन्मन्छन्। कन्या बेच्नेहरू भयङ्कर मांसकुण्ड नामको नरकमा पर्दछन्। गर्भवती स्त्रीबाट शारीरिक सेवा चाहनेहरू मृत्यु पश्चात जलिरहेको ताम्रकुण्डको बासपछि अर्को जन्ममा काग भएर जन्मन्छन्। समर्थ भएर पनि अर्काको रक्षा नगर्नेहरूले ब्रह्म हत्या समानको पाप भोग्नु पर्दछ। देवताको द्रव्य सम्पत्ति र मूर्ति चोर्नेहरू वज्रकुण्डमा पर्दछन्। आफ्नो बल छलले अथवा हिंसाद्वारा अर्काको पैतृक सम्पत्ति हडप्नेहरू तप्त सूचीकुण्ड नरकमा पर्दछन्। पानी पिइरहेका प्राणीलाई धपाउनेहरू गोमुख नामको नरकमा पर्दछन्। सावित्रीले सोधिन्, ब्रह्म हत्या तथा गोहत्या कति प्रकारका हुन्छन्? मनुष्यहरूका लागि कस्ता स्त्रीहरू अगम्य हुन्छन्? कस्ता मनुष्य सन्ध्याविहीन र कस्ता मनुष्य अदीक्षित हुन्? तीर्थ प्रतिग्रही को हो? को ग्रामयाजी द्विज हो र कस्तालाई देवल ब्राह्मण भन्नुपर्दछ? यिनीहरूको लक्षण कस्तो हुन्छ? धर्मराज भन्छन्, हे सुन्दरी, भगवान तथा देवता एवं उनीहरूको मूर्ति तथा प्रतिमामा भेद गर्नेहरू, गुरु, इष्टदेवता, जन्म दिने माता पिता, भगवान विष्णुका भक्त तथा अन्य देवताको पूजा गर्ने भक्तहरूमा भेद गर्नेहरू, भगवान शिव र विष्णुको नैवेद्यमा भेद बुद्धि राख्नेहरू, भगवती शक्तिको उपासना गर्नेहरूप्रति द्वेष भाव राख्नेहरू, वेदादि शास्त्रको निन्दा गर्नेहरू, पितृ तथा देवपूजन त्याग्नेहरू, पुण्य दायिनी श्रीकृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, एकादशी जस्ता महत्त्वपूर्ण पर्वहरूमा व्रत उपवास नबस्नेहरू तथा भगवानको भजन कीर्तन तथा श्रवण आदि आफू पनि नगर्ने र अर्काले गर्दा पनि विघ्न नगर्नेहरू, यी सबैलाई पनि ब्रह्म हत्या समानकै पाप लाग्दछ। प्राणी, देवमूर्ति, अग्नि, जल, नैवेद्य, फल तथा अन्नलाई नाग्नेहरू भएर पनि मसँग छैन भन्नेहरू, अर्कालाई ठग्नेहरू, देव प्रतिमा, गुरु तथा वृद्धलाई आदर र सम्मान नगर्नेहरू, यी सबैलाई पनि गौहत्या गरेको समान पाप लाग्दछ। वेदशास्त्रको आदेश छ कि सबै मनुष्यले केवल आफ्नो पति पत्नीको बीचमा मात्रै समागम रतिक्रीडा गरून्। यसको अतिरिक्त अन्य सबै स्त्री पुरुष अगम्य हुन्। वेदको वचनलाई उल्लङ्घन गरेर अन्य स्त्री पुरुषको बीचमा रतिक्रीडा गर्नेहरूलाई मातृ तथा पितृगामी अर्थात् आमा बुवासँगै रतिक्रीडा गरेको पाप लाग्दछ। लोक र वेद दुवैमा त्यसको निन्दा हुन्छ। त्यस्ता महापापीहरू मरेपछि कुम्भीपाक नाम गरेको नरकमा कमा पर्दछन्। शास्त्रोक्त विधि अनुसार विष्णु, शिव, शक्ति, सूर्य तथा गणेश यी देवताहरूको मन्त्रको दीक्षा नलिएकालाई अदीक्षित भनिन्छ। देवताको उपासना बिना कर्मबाट मुक्ति पाइँदैन। शुद्ध कर्मको बीज शुद्ध हुन्छ, कुकर्मको कर्मको बीज नरकको प्राप्ति गराउँछ। धर्मराजले भने, हे सावित्री, चारै वेद, धर्मशास्त्र, संहिता, पुराण, इतिहास आदि सबै धर्मशास्त्रले पञ्चदेवताको उपासना गर्नुलाई सर्वश्रेष्ठ बताएको छ। देवोपासनाले मनुष्यहरूलाई जन्म, मृत्यु, जरा, व्याधिसहित नरक कुण्डबाट पनि छुटकारा पाएर देवलोक प्राप्त गर्दछन्। भगवतीको भक्ति गर्ने, तीर्थको भ्रमण गर्ने, एकादशीको व्रत बस्ने, आफ्नो धर्ममा अटल रहने, मनमा श्रीहरिको चिन्तन गर्नेहरूले कहिले यमलोक जानु पर्दैन। जसले एकपल्ट मात्रै पनि श्रीहरि भनेर भगवानको नाम लिन्छ भने त्यो त्यसभन्दा अगाडि गरेका सम्पूर्ण पाप नाश भएको जान्नु। त्यस्ता र देवी भक्तहरूका सम्पूर्ण पापलाई चित्रगुप्तले आफ्नो खाताबाट हटाइदिन्छन्। पिताभन्दा 100 गुणा श्रेष्ठ माता र माताभन्दा 100 गुणा श्रेष्ठ ज्ञानदाता गुरु हुन्छन् भन्दै यमराजसँग सावित्रीले मुक्तिको स्वरूप जान्न चाहँदा यमराजले भने, हे कल्याणी, जसको वर्णन गर्नाले सुन्ने सुनाउने सबै उद्धार हुन्छ, त्यस्ती भगवतीको सम्पूर्ण गुणानुवाद त शेषनागले पनि गर्न सक्दैनन्। भगवतीकै भयले ब्रह्माले जगतको सृष्टि, विष्णुले रक्षा तथा शङ्करले जगतको संहार गर्नुहुन्छ। भगवतीकै भयले वायु चल्छ, इन्द्रले जलको वृष्टि गराउँछन्, मृत्युले पनि आफ्नो काम गर्दछ। दुर्गा श्रीकृष्णकी बुद्धिकी अधिष्ठात्री हुनुहुन्छ। शिवपुत्र कुमार नारायणको र गणहरूका स्वामी श्री गणेश श्रीकृष्णको अंश मानिनुहुन्छ। शास्त्रमा सालोक्य प्रदान गर्ने, सारूप्य दिने, सामिप्य दिने, निर्वाण प्रदान गर्ने आदि गरेर धेरै प्रकारका मुक्तिहरूको वर्णन गरिएका छन्। तर मुक्तिभन्दा भगवानको भक्ति श्रेष्ठ हो, किनकि भक्तिमा सेवाभाव रहन्छ तर मुक्तिमा हुँदैन। भक्ति तथा मुक्तिमा यही भेद छ। अतः हे देवी, तिमीले भक्तिको आश्रय लिएर सुअप्रत मार्गमा अनुसरण गर, पक्कै भक्ति पश्चात मुक्ति तिमीलाई मिल्नेछ। व्यासजीले भन्नुहुन्छ, हे राजन, सावित्रीलाई यति ज्ञान दिएर सूर्यपुत्र यमराजले सत्यवानलाई जीवित गरेर सावित्रीलाई दिए। त्यसपछि उनले सावित्रीलाई ज्येष्ठ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा गरिने मङ्गलकारी सावित्री व्रतको अनुष्ठान 14 वर्षसम्म गर्नु। यो व्रत गर्नेले श्रीहरिको चरणको प्राप्त गर्नेछ भन्दै यमराज आफ्नो लोकतिर लागे। सावित्री पनि पति सत्यवानलाई लिएर आफ्नो घर आइन्। धर्मराजको वरदानको प्रभावले सावित्रीका पिताले पुत्र प्राप्त गरे। ससुराका दुवै नेत्र ठिक भए। उनको गुमेको राज्य पनि प्राप्त भयो। सावित्रीलाई पनि पुत्र लाभ भयो। उनले भारतवर्षमा अनेक सुखभोग गरिन्। भोग पूर्ण भएपछि उनी पतिका साथ देवीलोक गइन्।
उनी अहिले पनि पतिव्रता सावित्री भनेर चिनिन्छन्। पतिव्रता सावित्रीको कथा यसरी सकिन्छ। पतिव्रता सावित्रीको जय होस्, सत्यवानको जय होस्, यमराजको जय होस्, धर्मराजको जय होस्, जगदम्बा भगवतीको जय जय होस्। हेर्नुहोस् भक्तजनहरू, वास्तवमा जीवन सोचे भन्दा पनि धेरै फरक छ। हामीले क्षणिक सुखका लागि अनेक थरी कामहरू गर्छौँ, तर वास्तविक सुख बिर्सन्छौँ। वास्तविक सुख त्यहाँ छ जहाँ भगवानको नाम गाइएको छ, जहाँ भगवानको नाम सङ्कीर्तन भएको छ, जहाँ सत्य छ, त्यहाँ वास्तविक सुख छ। तर आज हामीहरू कहाँ पतिव्रता, कहाँ पत्नीव्रता, पतिव्रता कहाँ हरायो, पत्नीव्रता कहाँ हरायो। त्यसै कारणले गर्दा म हजुरलाई के भन्छु भने एक जीवनको अमूल्य पाटो हो पतिव्रता र पत्नीव्रता। बिन्ती छ, यो वट सावित्रीको कथा, यो व्रत पत्नीहरूले गरे पनि यो कथा पति र पत्नी आफ्ना घर परिवार समाज सबैलाई सुनाउनुहोला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने वास्तवमा सत्य हराएको, धर्म हराएको समाजमा यो कथाले धेरै प्रभाव पार्नेछ। वास्तवमा पतिव्रता भएर के हुन्छ र पत्नीव्रता भएर के हुन्छ र, के नै छ र? यी पत्नीहरू भनेको त घरमा बस्ने मान्छेहरू हुन्, यिनीहरूले के नै गर्न सक्छन् र? पति भनेको त सर्वैतिर हेर्नुपर्छ, कहिलेकाहीँ अरूसँग पनि आँखा जुधिहाल्छ भनेर धेरैले प्रश्न गर्छन्, धेरैले यस्ता यस्ता कुतर्क गर्छन्। तर ख्याल गर्नुहोस्, पतिव्रता र पत्नीव्रतामा धेरै ठुलो फरक छ, धेरै ठुलो लाभ छ, धेरै ठुलो पुण्य छ। अब पतिव्रता र पत्नीव्रता यही नै हाम्रो धर्मको मूल एउटा बाणी हो, मूल उद्देश्य हो, मूल सन्देश हो। यसलाई आत्मसात गर्दै यस सत्यवादीसँगै पतिव्रता सावित्रीको कथा यहीँ समाप्त हुन्छ। सम्पूर्ण भक्तजनहरूले आज यहाँसम्म सत्यवान र पतिव्रता सावित्रीको कथा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूको जीवनमा पतिव्रता र पत्नीव्रताको त्यो सम्बन्ध कहिल्यै नटुटोस्, सँगै हजुरको जीवन पनि सोचे जस्तै बन्न पुगोस्। भगवान् श्रीकृष्णको कृपाले, भगवान् शिवको कृपाले, भगवती जगदम्बाको कृपाले हजुरको जीवन सोचे जस्तै बन्न पुगोस्। यस्तै धार्मिक प्रसङ्गहरू सुन्नका लागि, हेर्नका लागि र जान्नका लागि शास्त्री सन्तोष युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय श्रीकृष्ण, जय पतिव्रता सावित्री देवी।